यहाँ त कस्तो खतरा आइसकेको रहेछ भने समानुपातिक नभइदिया भए त प्रमुख प्रतिपक्षी भन्ने दलै हुँदो रहेछ हाम्रो संविधानले। 10% उसले चाहिँ ओन गर्न पर्दो रहेछ, प्रत्यक्षतर्फ त 10% ओन गर्ने हालतै बनेन। तपाईँ 165मा 16 सिट ल्याउनुपर्छ, 16.5, त्यो नै नहुने हालत बन्यो। समानुपातिकले मलाई लाग्छ काहीँ कम्प्लिमेन्ट गरिदिन्छ होला। यति ठुलो ग्याप हुँदाखेरिमा हिजो पनि पहिलो र दोस्रो ठुलो राजनीतिक दल हुँदाखेरिमा 32को म्याजिकल नम्बर थियो होइन, अहिले पनि त्यही अवस्था आयो। यो चाहिँ निरङ्कुश हुने सम्भावना बढ्छ, एकलौटी गर्ने सम्भावना बढ्छ, यसो गर्दैनौँ भन्नुहोस् त।
त्यो सम्भावना बढ्छ। त्यो भित्र हामी आफैले कति लोकतान्त्रिक विधि चरित्र आत्मसात गर्छौँ भन्ने कुराले निर्धारण गर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टी आफै विधिको शासनको पक्षमा, सुशासनको पक्षमा र लोकतन्त्रको पक्षमा उभिएको दलको हिसाबले हामी आफ्ना कुराहरू जबरजस्त लाद्ने भन्दा पनि सकेसम्म सहकार्यको बाटोबाट नै अगाडि जाने हाम्रो प्राथमिकता हुन्छ नै। तर हाम्रा एजेन्डाहरू हामीले विशेष गरी मैले जुन हामीले स्पष्ट राखेका एजेन्डाहरू पुरा गर्ने चाहिँ हाम्रो प्राथमिक दायित्व हुन्छ।
त्यो तपाईँहरूले जुन एजेन्डा राख्नु भएको छ, सार्वजनिक गरिसक्नु भएको छ 100, तीभित्र त काहीँ निरङ्कुश सत्ता चलाउने भनेर लेखेका छैन होइन, त्यस्तो लेखेका छैन, त्योभन्दा बाहिर चाहिँ जानुहुन्न।
त्योभन्दा बाहिर हामीलाई जानु जरुरी नै पनि छैन जस्तो लाग्छ। हामीले जे कुराको विरोध गरेर यहाँसम्म आइपुगेका छौँ त्यस्तै भयौँ भने त हामीलाई के थाहा छ भने अबको 5 वर्षमा फेरि चुनाव हुन्छ।
चुनाव आउँछ, 5 वर्ष नलाग्न पनि सक्छ कहिलेकाहीँ त।
त्यो चेत भएन भने मात्रै हामी निरङ्कुशताको बाटोमा जाने हो। लोकतन्त्र र चुनावको प्रक्रियामा पटक पटक गइसकेपछि झन् हामी त 3 वर्षमा जान परिसकेपछि हामीलाई के चेत छ भने चुनाव फेरि हुन्छ र जनताले जसलाई पनि जवाफदेही बनाउन सक्छ।
जुन जनताले शिरमा राख्यो त्यही जनताले पाउमुनि पनि राख्न सक्छ।
हजुर, र मैले हिजो भर्खर हाम्रो आन्तरिक एउटा पार्टीभित्रकै बैठकमा रास्वपाका साथीहरूलाई के भने के नबिर्सिदिनु होला भने दुई तिहाईको सरकार भदौ 22मा पनि थियो, भदौ 23मा पनि थियो, भदौ 24मा हेलिकप्टर चढेर भाग्नु परेको दिन पनि दुई तिहाईकै सरकारको नेता भएको हो। त्यो चेत चाहिँ नबिर्सिदिनु होला भनेर मैले हिजो भर्खर भनेको छु।
त्यति मात्रै बिर्सेन भने, र यसलाई फेरि यो हामी जातको कुरा त नगरौँ, तर ब्राह्मणकै छोराले दिएको मन्त्र हो होइन, यसलाई गायत्री मन्त्र मान्यो भने सम्भवतः धेरै गल्ती हुँदैन होला।